बजेको दिवाकालीनको समय थियो। शमीक ऋषि न्यास और ध्यान जपमा बस्नु भएको, सन्ध्या वन्दन गरिकन जप गरिराख्नु भएको। राजा आज परीक्षित भित्र प्रवेश गरे अनि यसो हेर्न लाग्दछन्, ऋषि ध्यानमा बसेका छन्, पानीले प्यास लागेको छ, हे ऋषि उठ न भनेर बार बार बोलाउँछन्, तर ऋषि जाग्दैनन्। ध्यानमा जपमा बसेका शमीक ऋषि जाग्नुहुन्न, तर पनि बोलाउँछन्, तब पनि जाग्दैनन्। अनि हातले गएर हल्लाउन लाग्दछन्, कुम्भमा गएर हल्लाउँछन्, तब पनि जाग्नुहुन्न। लौ म जस्तो राजा आउँदा, म जस्तो साराले मान्ने गुन्ने आउँदाखेरि मेरो अपमान गर्नको लागि यो ध्यानमा बसेको ढ्वाङ्गी जोगी रहेछ, यसलाई त मैले जान्नु गर्छु भनेर बार बार बोलाउन लागे, तर पनि शमीक ऋषि जाग्नु भएन। जपमा बसेको बेला, पूजा गर्न बसेको बेला, स्नान गर्न बसेको बेला, भोजन गर्न बस्दाखेरि कहिले पनि बाधा अड्चन नहाल्नु। ध्यान दिएर सुन्नु, यति काममा बाधा अड्चन नहाल्नु। खाने बेलामा सुखले खानु है, खाने बेलामा हतारिएर कहिले भोजन नगर्नु। त्यो हतार गरेर गरेको भोजनले अनिष्ट हुन्छ, कहिले पनि शान्ति हुँदैन, कहिले पनि घरबार राम्रो हुँदैन, कहिले पनि यात्रा सफल हुँदैन। फलान ठाउँमा जानु छ भनेर हतार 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 जुत्तै नखोली, कपडै नखोली, उभि उभि के ढोकामा बसेर ए छोरी खाना पस्किन छिटो ढिलो भयो भनेर अनि कति कति ठाउँमा देख्छु के गएको बेला है। अनि त्यो जागिर चाहिँ खाना जागा स्कुल जान लगाएकै कपडाले ऊ छोराछोरीलाई त्यस्तै संस्कार दिएको छ। फेरि प्रत्येकका घरमा जानु, जुत्ता सुत्ता लगाएर सुटबुट लगाएर कलेज जाने बेलामा, स्कुल जाने बेला भएपछि अनि खाना पस्किने, पहिले खाएर अनि कपडा लाउनु भन्नु त्यो गल्ती हो। त्यो भोजनले कहिले पनि राम्रो गर्दैन। पहिले खुवाउनु, खाने अनि कपडा फेर्ने, पहिले जुत्ता लाउने अनि खाने। हेर उल्टो चलन कस्तो आयो अहिले त। घर घरमा यही छ अहिले। स्कुल जाने, कलेज जाने साना नानी बाबुहरूलाई हेर्नु, पहिले ड्रेस लगाउँछन्, जुत्ता लगाउँछन्, मोजा लगाउँछन् अनि भोजन गर्न बस्छन्। त्यो भोजनले कसरी शिक्षामा अग्रसर हुनु, पढाइमा कसरी अग्रसर हुनु, हुन सक्दैन। विचार गर्नु, भोजन गर्दा आरामले गर्नु। यमराजले पनि छुट दिन्छ अरे भोजन गर्ने बेला, लाँदैन अरे कि। यमराजले त छुट दिने कुरा हामीले दिन सक्दैन। त्यही भएर भोजन गर्दा, स्नान गर्दा, नुहाउँदा पनि हतार नगर्ने। अनि जप गर्दा सबै कुरालाई चाहिँ हतार नगर्ने। अनि जप गर्न बस्नु पर्यो भने चाहिँ हतार गर्ने। माला भिराउन एक माला घुमाउन पाएको छैन, अघि दुध तातिसक्छ उम्लेर जाला कि भन्ने मन चाहिँ कराइन ग्यासमा। त्यस्तो जप नगर्नु। पहिले काम धन्दा सक्नु, बिहानको जप सक्नु अनि भान्सातिर छिर्नु। पहिले भान्सामा गएर कुकर बसाल्ने, दाल बसाल्ने अनि जप गर्न। मन चाहिँ दालमा हो कि होइन? त्यस्तो जप पनि काम छैन, देखाउटी अर्काका लागि गर्ने। बोल भक्तवत्सल भगवानको श्री कृष्ण चन्द्र भगवानको त्यो देखाउटी प्रकारको जप गर्दा अनि तीर्थ जाँदा हम्बेसी जाइँदैन, गइसक्दा घरको याद नगर्नु धेरै है।
जय, जय जय।
तीर्थ गइसक्दा घरतिरको याद नगर्ने, बल्ल बल्ल जीवनमा एकचोटि जाने, त्यो पनि फेरि हल्लो के गर्दैछस्, अनि कुकुरलाई खाना दिइस्, अरूको चिन्ता भएन, बिरालो के गर्दैछ घरमा, कठैबाट गएको तीर्थ घरको याद आएको, घरको याद पनि कसको भन्नु न, कसको राधे है, त्यस्तो तीर्थ। अनि फेरि त्यो तीर्थ गरेर आएको दशौं वर्ष हुन्छ, तर म फलानु तीर्थ गएकी थिएँ नि, गएको थिएँ भन्न छोड्ने होइन फेरि। बोल भक्तवत्सल भगवानको हरि भनन सबले हरि भनन, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
कृष्ण कन्हैया लालको